प्रभुसँग अझ हामी कसरी नजिक हुन सक्छौँ भन्ने यी कुराहरूमा हामी हेर्नेछौँ। यसको लागि कति धेरै इक्जाम्पलहरू पनि छ बाइबलमा, हैन। सबैभन्दा पहिले चाहिँ हामी के कुरालाई हेरौँ भन्दाखेरि, जब हामीले जुन दिनदेखि हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, येशू ख्रीष्टको नाउँमा पानीको बप्तिस्मा लियो, म येशू ख्रीष्टलाई विश्वास गर्छु, येशू ख्रीष्टलाई पछ्याउँछु, हैन, मृत्युले नछोडुन्जेलसम्म, हैन, मृत्यु नभएसम्म, यो सास रहेसम्म, हैन, यो पृथ्वीमा म प्रभुलाई विश्वास गर्छु भनेर त हामी आयौँ, हैन।
हालेलुया, हालेलुया।
तर पनि आजको दिनसम्म पनि हामी आएका छौँ, तर पनि कति कुराहरूले हामीलाई रोकिराखेको छ प्रभुसँग जानलाई। हाम्रा समस्याहरू धेरै छ, साथीभाइ सर्कलहरू धेरै छ, हैन। यो कुराहरूले कहिले यता बोलाएको छ, उता बोलाएको छ हामीलाई, हैन। संसारको यो चरित्रहरूले, संसारको मोज र अश्लील कुराहरूले हामीलाई चाहिँ बारम्बार तानिरहेको छ। त्यसभित्र पर्ने कुराहरू धेरै छ है। गलाती 5:22-23 पदसम्म चाहिँ के लेखेको छ भन्दाखेरि यो संसारको स्वभावहरू, हैन, दुष्टको पापमय स्वभावहरू धेरै छ, हैन। व्यभिचार, ईर्ष्या, डाहा, लोभ, लालचा, लम्पटपना, पियक्कडपन, पिउने कुराहरू, खाने कुराहरू, हाम्रो शरीरलाई आनन्द चाहिने कुराहरू, जसको कारणले गर्दा यो कुराहरूले चाहिँ हामीलाई ख्रीष्टसँग जानबाट रोकिराखेको छ। यो चाहिँ संसारबाट आएको हो, हैन, संसारबाट आएको जुन चाहिँ खराब स्वभावहरू, यो कुराहरूले चाहिँ हामीलाई ख्रीष्ट कहाँ जानको लागि रोकिरहेको छ, हैन। ख्रीष्टसँग हामी जान खोज्छौँ, तैपनि समस्याको कारणले गर्दा, साथीभाइको कारणले गर्दा, हैन, एउटा सङ्गतको कारणले गर्दा त्यो कुराहरूबाट छुटकारा पाउन सकिरहेको छैन, हैन। हामी यहाँबाट कसरी मुभ हुने त? यस्ता परिस्थितिबाट हामी सुन्दर परिस्थितिमा, है, येशू ख्रीष्टसँग सुन्दर परिस्थितिमा हामी कसरी रहर लाग्दो परिस्थितिमा हामी कसरी जाने भन्ने कुराको विषयमा आज हामी हेर्न गइरहेको छौँ, हैन। विशेष गरी आज हामी दोस्रो कोरिन्थीलाई हामी पल्टाउनेछौँ। दोस्रो कोरिन्थी यो पावलले लेखिएको है, माकेडोनियाबाट लेखिएको एउटा पत्र हो, हैन, जुन चाहिँ उसको आफ्नो बुद्धिले नभइकन पवित्र आत्माको प्रेरणाद्वारा, पवित्र आत्माको ज्ञानले लेखिएको पुस्तक हो, हैन, जसमा धेरै कुराहरू गरिएको छ है।
कोरिन्थी।
हामी विश्वासीहरू, हैन, हाम्रो चाल ढङ्ग कसरी हो, कस्तो हुनुपर्छ, नयाँ करारमा पर्छ।
नयाँ करारमा पर्छ, नयाँ करारमा पर्छ।
हाम्रो चाल ढङ्ग कस्तो हुनुपर्छ, हाम्रो अवस्था हामी कसरी जिउनुपर्छ, हामी कसरी ख्रीष्टसँग नजिक जानुपर्छ भन्ने कुराहरू दोस्रो कोरिन्थी 6:14 पदमा स्पष्टसँग लेखिएको छ कि हामी एउटा प्रभुको छोराछोरी भइसकेपछि अब हामीले के गर्न हुन्छ, हामीले के गर्नु हुँदैन भन्ने कुराहरू त्यहाँ केही कुराहरू गरिएको छ है।
दुई कोरिन्थी, दुई कोरिन्थी। अविश्वासीहरूसँग।
दोस्रो कोरिन्थी 6:14 है, यहाँ विश्वासी र अविश्वासी भनेर लेखेको छ है। मैले अघि पनि भनेको थिएँ कि हामी जुन दिनदेखि पानीको बप्तिस्मा लिएर हामी आजको दिनसम्म हामी यो अवस्थासम्म हामी आयौँ, प्रभुले हामीलाई यो अवस्थासम्म हामीलाई डोर्याउनु भयो, हैन। कति कुराहरू हामीलाई थाहा भयो, कति कुराहरू जान्नुपर्ने बाँकी नै छ, हैन। हामीले जीवन जिउनु पर्ने, हैन, ख्रीष्टमा अगाडि बढ्नुपर्ने कुराहरू यहाँ केही कुराहरू गरिएको छ है। अविश्वासीहरूसँग 14 पदमा अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ भनेर लेखिएको छ है। वास्तवमा भन्न खोजेको कुरा चाहिँ, यसले भन्न खोजेको कुरा चाहिँ अविश्वासीहरूसँग, आज येशू ख्रीष्टलाई ग्रहण नगर्ने मानिसहरू, जसले येशू ख्रीष्टलाई इन्कार गर्छ, त्यो मानिसहरूसँग चाहिँ एउटै जुवामा भनेको अँगालो मार्नु भन्ने, यसरी अँगालो मारेर हिँड्नु होइन कि उनीहरूले जिउने, उनीहरूले खाने, उनीहरूले हिँड्ने, उनीहरूले बोल्ने कुराहरू, हैन, उनीहरूले के कुरा बोल्छ ख्रीष्ट विरुद्ध बोल्छ, हैन। उनीहरूले के कुरा खान्छ त ख्रीष्टलाई मन नपर्ने नसुहाउने कुराहरू खान्छ, हैन। उनीहरूले के कुरा सोध्छ त उनीहरूले ख्रीष्टलाई मन नपर्ने कुराहरू सोध्छ। अर्को कुरा उनीहरूले के कुरा गर्छ त मूर्ति पूजा गर्छ, हैन। यस्तो कुराहरू चाहिँ हाम्रो परमेश्वरलाई मन पर्दैन, किनभने स्पष्टसँग लेखेको छ कि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, हैन, जहाँ चाहिँ परमेश्वरको बास हुनुपर्दछ। परमेश्वरको बास हुनुपर्ने ठाउँमा हामी चाहिँ यस्ता कुराहरूले भरिएका छौँ जुन कुरा चाहिँ प्रभुलाई बिल्कुल अत्यन्तै मन पर्दैन, प्रभुलाई पटक्कै पनि मन पर्दैन, हैन। त्यही भएको कारणले गर्दा किन त्यसो गर्नुहुन्न, किन एउटै जुवामा किन हैन, हामी किन नार्नुहुन्न भन्दाखेरि चाहिँ किनभने उनीहरू भनेको केही समयको लागि हो, उनीहरूले हामीलाई फाइदा दिँदैन। इभन हामीलाई दुःखमा पर्दाखेरि, खुसीमा पर्दाखेरि, हैन, दुःख अवस्थामा, गाह्रो परिस्थितिमा हुँदाखेरि केही समयको लागि तिनीहरू एउटा हामीलाई के भन्छ, हामीलाई एउटा मोटिभेट गर्ने व्यक्तिहरू बन्न सक्छ, तर जीवनभरिको लागि अनन्तसम्म पुर्याउने बाटो तिनीहरू होइन।
किनभने अनन्तसम्म पुर्याउने बाटो चाहिँ येशू हुनुहुन्छ है। आज यस्तो मान्छेहरू धेरै छ, फ्रेन्ड सर्कल हामीसँग जोडिएका छौँ। हामी लाइफमा आजसम्म जिउँदै आउँदै गर्दाखेरि हामीसँग धेरै साथीहरू चिनेको छौँ, कलेज साथीहरू, कलेजको साथीहरू, स्कुलको साथीहरू, होइन। अनि त्यसपछि हामीसँग छिमेकी साथीहरू, टोलको साथीहरू, बाल्यकालको साथीहरू हामीसँग धेरै जोडिएको छ। आज तिनीहरू ख्रिस्टमा छैन र तिनीहरूको सङ्गत हामीलाई लागेको छ, होइन। तिनीहरूले फोन गर्छ, बोलाउँछ हामीलाई धेरैचोटि, होइन, यो ठाउँमा आऊ, त्यो ठाउँमा आइज भन्दा साथ हामी पुरुक्क दौडिन्छौँ, होइन। आमा बुवाले भनेको कुरालाई चाहिँ हामी इन्कार गरेर आमाले छोरा ए छोरा घरमै बस भन्दाखेरि हामी दौडिन्छौँ साथीभाइले भनेको कुरामा। तर हामीलाई गाह्रो हुँदाखेरि भोलि तिनीहरू हुँदैनन्। हामीलाई साथ दिने भनेको आफ्नो फ्यामिली हो। त्यही भएको कारणले गर्दा आज हामीले धेरै कुरा बुझ्न सक्छौँ कि एउटा परिवारको महत्त्व, परिवारको भूमिका के छ हाम्रो जीवनमा र ख्रिस्टको भूमिका के छ हाम्रो जीवनमा, त्यो कुरालाई पनि हामीले मजाले बुझ्न सक्छौँ कि हामीलाई हरेक परिस्थितिमा, चाहे संसारको कुरामा होस् या आत्मिकी कुरामा होस्, होइन, सम्बन्धको कुरामा होस्, हामीलाई अगाडि पुर्याउने भनेको परिवार हो। पहिलो कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ परिवार हो। आज प्रभुले परिवारले चलाउनुहुन्छ, होइन, सबैभन्दा ठुलो प्रभु हुनुहुन्छ। अनि त्यसपछि प्रभुले चाहिँ कसलाई चलाउनुहुन्छ? परिवारलाई चलाउनुहुन्छ। परिवारलाई चलाउनुहुन्छ, परिवारले मण्डलीलाई चलाउनुहुन्छ, होइन। हो, परिवारले चाहिँ के कुराले गर्दछ? छोरा होइन, यो गर्नुपर्छ तिमीले, यसो गर्नुहुन्न भनेर हामीलाई मोटिभेट गर्नुहुन्छ, डोर्याउनुहुन्छ, होइन। हामीलाई फाइनेन्सियल कुरामा होस् या जेसुकै कुरामा, खाने कुराहरूमा होस्, फ्यामिली चाहिँ हाम्रो पहिलो पाटा हो, फ्यामिली चाहिँ हाम्रो पहिलो प्राथमिकता हो। फ्यामिलीले चाहिँ हामीलाई के गर्दछ? परिवारले चाहिँ हामीलाई मोटिभेट गर्दछ। फ्यामिली आमा बुवाले चाहिँ हामीलाई के गर्नुहुन्छ? मोटिभेट गर्नुहुन्छ। त्यही भएको कारणले गर्दा हामीले आमा बुवाको बोलीलाई रिजेक्ट कहिले पनि गर्नुहुन्न। आजसम्म हामी जन्मेर हुर्के यति भयो, होइन, मैले यो कुरा, मैले के कुरा गर्नुहुन्छ, के कुरा गर्नु हुँदैन भन्ने कुराहरू हामीले जान्दै, होइन, अगाडि बढ्दै बढ्दै हामी अगाडि जानुपर्छ कि हामीलाई बिरामी हुँदाखेरि, होइन, हामी बिरामी हुँदाखेरि, होइन, हामी गाह्रो अवस्थामा पर्दाखेरि हामीलाई साथ दिने पहिलो को हुनुहुन्छ त? हामीलाई फिजिकल संसारमा पनि, यो भौतिक संसारमा पनि सहायता गर्ने को हुनुहुन्छ? आमा बुवा हुनुहुन्छ, हो कि होइन?
आमा बुवा नै हुनुहुन्छ।
आमा बुवाले के गर्नुहुन्छ? जब हामी बिरामी पर्छौँ, हस्पिटलमा साथीले लान्छ? लाँदैन।
लाँदैन,
खर्च कसले गर्छ? साथीले गर्छ? गर्दैन।
गर्दैन।
आमा बुवाले गर्नुहुन्छ, होइन। यदि हामी जब हामी क्यापेबल पर्सन जबसम्म यो संसारमा बन्दैनौँ नि, तबसम्म हाम्रो सपोर्ट भनेको हाम्रो फ्यामिली हो, आमा बुवा हो। आमा बुवाले आफ्नो छोराछोरीलाई यति धेरै प्रेम गर्नुहुन्छ। यसको मतलब हामीले यो कुरालाई बुझ्नुपर्छ कि परमेश्वरले पनि हामीलाई त्यस्तै भन्दा त्योभन्दा बढी प्रेम गर्नुहुन्छ। त्यही भएको कारणले गर्दा प्रभुले आज हामीलाई उहाँको उपस्थितिमा बोलाउनु भएको। त्यत्तिकै इनकेस के भन्छ
एक्सिडेन्ट
दुर्घटना, होइन, एक्सिडेन्ट भएर आज हामी आएका होइनौँ। प्रभुले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा हामी आएका हौँ। त्यही परमेश्वरले आमा बुवालाई प्रेम गर्नुहुन्छ, त्यही होइन, त्यही प्रेमलाई बुझेको कारणले गर्दा आमा बुवाले पनि हामीलाई प्रेम गर्नुहुन्छ। त्यही भएको कारणले गर्दा साथीभाइ भनेको ठाउँमा छ, तर हामीले के गर्नुहुन्छ त? साथीभाइले जस्तो जीवन जियो त्यस्तै जीवन हामीले जिउनु हुँदैन।
जिउनु हुँदैन, बुझ्नुपर्छ।
आमा बुवाले हामीलाई जे कुरा भन्नुहुन्छ त्यो कुरामा हामी जिउनुपर्छ। आमा बुवा भनेको पहिलो प्राथमिकता हो यो संसारको लागि, होइन।
आमेन, आमेन।
र सबैभन्दा ठुलो कुरा चाहिँ के हो? प्रभु हुनुहुन्छ। ठुलो कुरा चाहिँ, ठुलो पहिलो प्राथमिकता चाहिँ, फर्स्ट प्रायोरिटी चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ। परमेश्वर चाहिँ हाम्रो बाँच्ने कारण हुनुहुन्छ। परमेश्वर बिना हामी केही पनि गर्न सक्दैनौँ। यो शरीर माटोबाट बनिएको शरीर, उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा गएर हेर्छौँ भने यो जीव माटोबाट भूमिको, होइन, यो भूमिबाट माटो लिएर बनाउनु भएको यो शरीरमा जीवनको सास फुकिदिनु भएको छ येशू ख्रीष्टले, होइन। जीवनको सास येशू ख्रीष्टले फुकिदिनु हो। त्यही भएको कारणले गर्दा हामीले के गर्नुहुन्न त भन्दाखेरि हामी अरू मान्छेहरू जस्तै, होइन, आज सबैले येशू ख्रीष्टलाई पाएका छैन। मेरो कति धेरै साथीहरू छ, दाईको पनि धेरै साथीहरू छ, अश्विन साथीको पनि धेरै साथीहरू छ, होइन, आफ्नो जीवन सर्कलमा धेरै साथीहरू जोडिएको छ। तर हामीले भुल्न नहुने कुरा चाहिँ के हो भन्दाखेरि मैले ख्रीष्टलाई नसुहाउने, ख्रीष्टलाई मन नपर्ने काम चाहिँ गर्नुहुन्न है, होइन। त्यो मन नपर्ने काम चाहिँ के हो त भन्दाखेरि गलातीको पुस्तक, होइन, गलातीको पुस्तक 5 अध्यायको 22 पदमा लेखिएको छ, होइन, 21 देखि 22 पदसम्म के कुरा लेखिएको छ भने सुन्नुहोस् है, म स्पष्टसँग पढिदिनेछु है। प्रभुलाई मन नपर्ने कुराहरू, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, हैन, स्वार्थीपन, फुट, गुटबन्दी, अनि 21 पदमा डाहा, पियक्कडापन, अश्लील मोज मज्जा र यस्तै अरू जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु, अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यको के हुँदैन, हकदार बन्ने छैन भनेर चाहिँ लेखिएको छ। यो कुराहरू चाहिँ कसलाई मन पर्दैन? ख्रिस्टलाई मन पर्दैन, हैन। आज हामी साथीभाइको सर्कलमा छौँ, हामी अनसक्सेसमा छौँ, सफलता हामीले पाएका छैनौँ। त्यही भएको कारणले गर्दा फलानु साथीले पनि फोन गर्छ, यो के हो त्यो कुरा, त्यो बुझ्ने आफ्नो ठाउँमा छ। तर हामीले गर्न नहुने कुरा चाहिँ साथीको लैलैमा लागेर हामीले के गर्न नहुने रहेछ, खाने कुराहरूमा पनि होसियार हुनुपर्ने रहेछ। मैले के कुरा खाँदैछु, के प्रभुलाई मनपर्छ? यो शरीरबाट छ नि सुगन्धित बास्ना बग्नुपर्ने हो। त्यो बास्ना चाहिँ के हो भन्दाखेरि अघि साथीले पनि भन्यो हैन, असल ख्रिस्टको चरित्र बग्नुपर्ने हो, हो कि होइन? तर यहाँबाट त के बगिरहेको छ त? डुङ डुङ गनाइरहेको छ हाम्रो शरीर। के कुराले गनाइरहेको छ? व्यभिचारले गनाइरहेको छ, खाने कुराहरूले गनाइरहेको छ, हैन? यस्ता कुराहरूबाट चाहिँ हामी एकैचोटि मुभ अन हुन सक्दैनौँ। यसलाई चाहिँ बिस्तारै साथीभाइको सङ्गतलाई पनि बिस्तारै छोड्दै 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 हामी एउटा कुरामा फोकस लिएर जब हामी अगाडि बढ्छौँ कि जब साथीले फोन गर्छ हैन, हामी फोन उठाउँछौँ, ए हो म व्यस्त छु भनेर हामी जब बाइबलतिर पढ्न थाल्छौँ, बाइबल इम्पोर्टेन्ट होइन, तर बाइबलमा लेखिएको परमेश्वरको वचन चाहिँ इम्पोर्टेन्ट हो।
इम्पोर्टेन्ट
यसले चाहिँ काट्दछ हैन। हिब्रूको पुस्तकले पनि त्यही भन्छ, वचन चाहिँ दुई धारी हो। जब हामी त्यो कुरा पढ्दै पढ्दै जान्छौँ, हाम्रो फ्रेन्ड सर्कलले पनि के गर्दैन, साथीहरूले पनि बिस्तारै कल गर्न छोड्दै जान्छ, प्रभुले हटाउँदै लैजानुहुन्छ। त्यही भएको कारणले गर्दा हामी आउँदैन, कतिचोटि हामीलाई पढ्न आउँदैन, प्रार्थना गर्न आउँदैन, प्रभुलाई धन्यवाद दिन आउँदैन। त्यही भएको कारणले गर्दा हामीले के गर्दै जाने हो, सिक्दै जाने हो। सिक्दै जाने क्रममा कतिचोटि गल्ती हुन्छ, सोध्ने हो, बुझ्ने हो, किनभने मण्डलीमा अरू जान्ने अग्रजहरू पनि हुनुहुन्छ। सोद्धा यो के हो, कस्तो हो भनेर बुझ्दै हामी अगाडि बढ्नु पर्दछ। त्यही भएको कारणले गर्दा हामीले भर्खरै हेऱ्यौँ, पियक्कडापन भनेको धेरै पिएर होइन, धेरै पिएर म कहाँ गइरहेछु
रहनु
होइन, रनभुल्न पर्ने, अलमल्लमा पर्ने, अनि त्यसपछि पिएर आएर घरमा मम्मी बुवासँग झगडा गर्ने। हामी त क्रिस्चियन हो नि, हामी त जीवन परिवर्तन भएर आएको हो नि त, हो कि होइन? जीवन परिवर्तन भएर आएपछि येशूलाई विश्वास गर्ने मान्छे येशू ख्रिस्टको चरित्रलाई हाम्रो जीवनमा हाल्दै लैजानु पर्यो। र अनि म चर्च जान्छु, येशूलाई विश्वास गर्छु त भन्छौँ, अनि त्यसपछि हामी चाहिँ पिएर घरमा झगडा गर्ने, अनि त्यसपछि अनकन्सियसमा हुने, यस्तो तरिकाले जियो भने हामी नाश हुन्छौँ।
प्रभुले स्वीकार्नुहुन्न।
प्रभुलाई यस्तो कुरा मन पर्दैन। प्रभुले त असल कुरा मन पराउनुहुन्छ। प्रभुले परिवार पनि शान्तिमा बसेको प्रभुले मन पराउनुहुन्छ। प्रभुले अपवित्र कुराहरूलाई, अपवित्र थोकहरूलाई प्रभुले के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। जस्तो कि इजरायलहरूलाई धेरै ठाउँमा भनेको छ, तिमीहरूको बिचमा भएको मूर्ति पूजालाई हटाऊ, तिमीहरूको बिचमा भएको पियक्कडपनलाई हटाऊ, तिमीहरूको बिचमा भएको तन्त्र मन्त्रलाई हटाऊ, यो कुरालाई हटाएर यदि तिमीहरू परमेश्वर कहाँ फर्किआउँछौ भने तिमीहरूको जीवन बाँच्नेछ। धेरै मान्छेहरूले के सोध्छ, यो संसार यो मरेपछि केही छैन, सकिने त हो भनेर भन्छ। तर होइन, हाम्रो जीवन लामो छ, येशूसँग ठोकिएको जीवन हो। त्यही भएको कारणले गर्दा हामीले बुझ्नुपर्छ यी कुराहरू, बिस्तारै बुझ्दै लैजानुपर्छ। र हामीलाई दुःखमा सुखमा हरेक परिस्थितिमा हामीलाई सहायता गर्ने भनेको मण्डली, हाम्रो परिवार, हाम्रो पहिलो प्राथमिकता मण्डली र परिवार हो, हाम्रो आमा बुवा हो। त्यही भएको कारणले गर्दा आमा बुवाको विरुद्धमा कहिले पनि उठ्नु हुँदैन। ए बाउ तँ को हो र भनेर मुख छाड्नुहुन्न, ए आमा तँ को हो र भनेर मुख छाड्नुहुन्न। हामीले आमा बुवालाई के गर्नुपर्छ? आदर गर्नुपर्छ। व्यवस्थामा लेखिएको कुरा पनि त्यो हो, तैँले आफ्नो आमा बुवालाई आदर गर, माया गर भनेर हामीलाई सिकाउँदछ। यदि हामी परिवारकै विरुद्धमा उठ्छौँ भने भोलि एक्लो हुन्छ। एक्लो भएपछि यो संसारमा साथीभाइले पनि छोड्दै जान्छ। साथीभाइ भनेको केही समयको लागि मात्र हो। मेरो कति धेरै साथीहरू थियो होइन, तिनीहरूले फाइदाको लागि मात्र हेर्छ, फाइदाको लागि। यो कुरो 100% हो, लेखेर राख्नु, 100% फाइदाको लागि हेर्छ सबैले।
100% 100 एग्री।
तर संसारमा हामीलाई यस्तो तरिकाले हेर्ने आमा बुवा हुनुहुन्छ। आमा बुवाको प्रेममा कुनै पनि कुरा लुकिएको हुँदैन। स्पष्टसँग मेरा छोराछोरी असल होस्, राम्रो बाटोमा लाग्योस् भनेर हामीलाई अगाडि धकेल्ने, सफलताको बाटोमा धकेल्ने भनेको आमा बुवा हुनुहुन्छ।
आमेन।
हाम्रो असल साथी पनि आमा बुवा हुनुहुन्छ। असल पद पोजिसनमा पुग्नलाई पनि आमा बुवाले नै के गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, हामीलाई धकेल्नुहुन्छ, ए छोरा तिमी चाहिँ अगाडि बढ्नुपर्छ। साथीभाइको पिउने कुरामा, खाने कुरामा, व्यभिचारमा, मोज मजामा अल्झिएर होइन, तिमी चाहिँ यो कुरामा अलग भएर तिमी चाहिँ अगाडि बढ्नुपर्छ भनेर धकेल्ने पनि आमा बुवा हुनुहुन्छ। त्यति बेला हाम्रो असल साथी भन्छन्, बेस्ट फ्रेन्ड पनि आमा बुवा हुनुहुन्छ, होइन?
आमेन।
दुःखमा पर्दा पनि हाम्रो बेस्ट फ्रेन्ड चाहिँ को हुनुहुन्छ? आमा बुवा हुनुहुन्छ। हाम्रो असल साथी चाहिँ आमा बुवा हुनुहुन्छ। अनि त्यसपछि हामीलाई मण्डलीमा ख्रिस्टमा बढ्नको लागि असल चाहिँ को हुनुहुन्छ त? मण्डली हुनुहुन्छ, होइन? मण्डली हुनुहुन्छ। मण्डली भनेको चर्च भवन होइन कि आज हामी यसरी आएका छौँ नि, हामी सबै ख्रिस्टको मण्डलीहरू। हामीले चाहिँ के गर्छौँ, एकले अर्कालाई मोटिभेट गर्छौँ। मैले नजानेको कुरा होइन, साथीले मलाई मोटिभेट गर्छ, साथीलाई थाहा नभएको कुरा मैले मोटिभेट गर्दै यस्तो है, हामी त यसरी बढ्नुपर्छ है भनेर यसरी हामी सफलताको बाटोमा पुग्नलाई प्रयास गर्ने भनेको हाम्रा साथीभाइहरू, आमा बुवा र हाम्रो मण्डली हो। त्यही भएको कारणले गर्दा संसारमा जति पनि हाम्रो इष्टमित्रहरू छन्, साथीभाइहरू छन्, तिनीहरू भनेको हामीलाई अल्झ्याउने पात्रहरू हो। यो कुरा सत्य हो, सही हो। किनभने आजसम्म हामी अल्झिएका छौँ, यसको मतलब तिनीहरूको कारणले गर्दा हामी अल्झिएका होइनौँ। यसको मतलब प्रभुले हामीलाई असल समय दिँदै हुनुहुन्छ र हामीलाई सिकाउँदै हुनुहुन्छ, यो कुरा सिकाउँदै हुनुहुन्छ।
Amen. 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 Amen.
त्यही भएको कारणले गर्दा हाम्रो नजर येशूमा हुनुपर्छ। यसरी चाहिँ हामी ख्रिस्टसँग बढ्न, ख्रिस्टसँग अगाडि पुग्न सक्छौँ, होइन? ख्रिस्टले जस्तै व्यवहार गर्दै हामी जानुपर्छ, होइन? एकैचोटि हामी बढ्न सक्दैनौँ र एकैचोटि हामीले बुझ्न सक्दैनौँ र ख्रिस्टमा अझै अगाडि मुभ हुनको लागि, ख्रिस्टमा बढ्नको लागि चाहिँ हामीले बिहान उठ्ने, प्रार्थना गर्ने। किन बिहान उठेर प्रार्थना गर्नुपर्छ भन्दाखेरि चाहिँ म संसारको कुनै पनि साथीभाइलाई होइन, संसारको कुनै पनि मानिसलाई होइन, म चाहिँ पहिलो प्राथमिकता परमेश्वरलाई दिन्छु भनेर हामीले प्रार्थना गर्ने हो। त्यही भएको कारणले गर्दा हाम्रो नजर प्रभुसँग हो, प्रभुसँग हामीले लाउने हो। र अर्को कुरा हाम्रो नराम्रो बानी चाहिँ के छ भन्दाखेरि हामी सबैको कसै एकजनालाई एकजनाको मात्र होइन कि हाम्रो नराम्रो बानी चाहिँ बिहानै उठेर हामी मोबाइल हेरेर यस्तो टिकटक हेर्छौँ, हो कि होइन?
Mm, mm, mm,
यो चाहिँ नराम्रो बानी हो। किनभने त्यो चाहिँ के हो त, मूर्ति पूजा भनेको त्यो बनाएको कुरालाई मात्र ढोक्नु मात्र होइन कि यो पनि एउटा मूर्ति पूजा हो।
mm.
यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो मनलाई खिच्छ। हाम्रो मनलाई खिचेपछि हाम्रो जुन फोकस नजर परमेश्वरमा हुनुपर्ने हो त्यहाँदेखि हामीलाई तान्छ। त्यही भएको कारणले गर्दा बिहान येशू ख्रीष्टले पनि बिहान उठेर सबेरै प्रार्थना गर्नुभयो र चेलाहरूलाई पनि उहाँले प्रार्थना गर्न सिकाउनु भयो। हामी पनि प्रार्थना गर्छौँ, बिहानै उठेर हामीले प्रार्थना गर्नुपर्छ, ताकि त्यो कुराले चाहिँ के कुरालाई जनाउँदछ भन्दाखेरि म चाहिँ यो संसारको कुराहरूलाई होइन, संसारको मानिसहरूलाई होइन, पहिलो चाहिँ म प्रभुलाई हेर्छु, प्रभुसँग बातचित गर्छु भनेर चाहिँ गर्नु।
Amen. Amen.
यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। र अर्को कुरा बेलुका हामी प्रार्थना गर्छौँ, बेलुका अथवा बिहान हामीले प्रार्थना गऱ्यौँ, हामी खाना खान्छौँ, प्रार्थना गर्छौँ, कहीँ जान्छौँ भने फेरि के गर्दछौँ, यो ठाउँमा जाँदैछौँ, यो ठाउँलाई भन्दा पनि म तपाईँलाई पहिलो प्राथमिकता दिन्छु भनेर प्रार्थना गर्ने। अनि त्यसपछि बेलुका फर्किन्छ, हामी बेडमा पल्टिने बेला पनि हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि हामी संसारमा जतिसुकै कुराहरू गऱ्यौँ प्रभु, यो सबै राम्रो नराम्रो कुराहरूलाई छुट्याएर प्रभु म तपाईँको सामुन्ने आएको छु, म फेरि तपाईँलाई नै प्राथमिकता दिन्छु, यो कुराहरू नराम्रो कुराहरूलाई होइन राम्रो कुरालाई लिएर चाहिँ तपाईँको महिमा गर्छु भनेर प्रभुलाई प्रार्थना गर्ने हो। यसरी चाहिँ हामी ख्रिस्टमा यसरी दिनानुदिन यो बानी बसाउँदै हामी गयौँ भने, अनि त्यसपछि हामी दिनमा थोरै थोरै बाइबलको केही कुराहरू पढ्दै पढ्दै गयो भने कति कुराहरू थाहा हुन्छ, नबुझेको कुराहरू सोध्दै सोध्दै, होइन मण्डली छ, होइन मण्डली परिवार साथीभाइ छ, सोध्दै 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 यो के हो मैले बुझेन अश्विन, यो के हो मैले बुझेन स्टेफन, साइमन भनेर, होइन हामी अगाडि बढ्दै बढ्दै एकले अर्कालाई सोध्दै अगाडि अगाडि बढ्दै गयो भने साँच्चै नै स्योरली हामी प्रभुमा यो आज अबको 2 वर्षपछि हामी एकदमै अगाडि पुगिसकेको हुनेछ, होइन?
We can reach. Yes. Hallelujah. Amen.
आजभन्दा म 2018 वर्ष अगाडि मेरो धेरै साथीहरू थिए, उनीहरू नराम्रो साथीहरू थिए, खाने साथीहरू थिए, पिउने साथीहरू थिए, तिनीहरू सबैबाट छुटकारा पाएर आज 2018को साइमन र 2024को साइमनमा आकाश पाताल फरक मैले आफैले महसुस गरेको कुरा।
Amen.
त्यस्तै गरिकन आज हामी सबैलाई चाहिँ प्रभुको वचनले के चुनौती दिएको छ भन्दाखेरि हामी पनि के हुनुपर्छ, अबको 2 वर्षपछि यो बानी बसाउँदै हामी अगाडि जान्छौँ भने 2 वर्षपछि हामीले धेरै कुराहरू ख्रिस्टको स्वर्गीय आनन्दको कुराहरू थाहा पाउनेछौँ र हामी दुःखमा सुखमा हरेक परिस्थितिमा हामी खुसी भइरहेको हुनेछ। आमेन।
आमेन।
कोरिन्थीमा फर्केर आउँ, अनि त्यसपछि हामी सकाउनेछौँ। 20 मिनट भएको छ, यसलाई हामी 25सम्म हामी जानेछौँ, अनि त्यसपछि प्रार्थना गर्नेछौँ है त। कोरिन्थीको पुस्तक 6 अध्यायको 14 पदमा, ओके,
कोरिन्थीको
ख्रिस्टको
अध्यायको 6 अध्याय कति?
14 यहाँ हैन, यसको है, अविश्वासीहरूसँग एउटै जुवामा ननार्यौ, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ। यो कुरालाई हामीले हेऱ्यौँ, तिनीहरूसँग केही मतलबी छैन, किनभने हामी ख्रिस्टको सन्तान हौँ। अनि त्यसपछि अँध्यारो र अथवा अँध्यारो र उज्यालोको के सहभागिता भनेको चाहिँ के हो भन्दाखेरि एकजनाले के भनेको छ भन्दाखेरि यो दिन र रात कहिले पनि सँगै हुँदैन। त्यही भएको कारणले गर्दा हामी चाहिँ परमेश्वरको भएपछि परमेश्वरले मन नपर्ने कुराहरूदेखि अघि मैले भनेको कुराहरूबाट हामी अलग बस्नुपर्छ। अलग रह एकैचोटि सक्दैनौँ, हामी बिस्तारै त्यसलाई चाहिँ हाम्रो प्र्याक्टिकल जीवनमा लागू गर्दै लैजानुपर्छ। ख्रिस्टको बेलियालसँग के सरोकार भनेको चाहिँ हैन, ख्रिस्टलाई विश्वास नगर्ने मानिसहरूसँग के सम्झौता छ अथवा ख्रिस्ट येशू र लुसिफर शैतानसँग कुनै सम्बन्ध छैन भन्ने कुरा चाहिँ यहाँ गरिएको छ हैन। विश्वास गर्ने र विश्वास नगर्ने हैन, आज ती साथीभाइहरूले इष्टमित्रहरूले येशू ख्रिस्टलाई विश्वास गर्दैन, तिनीहरूसँग कुनै पनि कुराको सम्झौता छैन, कुनै पनि समानता छैन, केही कुरा मिल्दैन हो, यो कुरा सत्य हो। र अर्को मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता, मैले अघि नै भनिसकेँ, यो कुरा पनि सब्मिट गरिसकेँ। हामी भनेको हाम्रो जीवनमा भनेको येशूको चरित्र झल्किने मानिसहरूसँग मूर्ति पूजा गर्ने मानिसहरूको कुनै पनि सम्झौता हामीले राख्नुहुन्न, गर्नुहुन्न। जसरी परमेश्वरले भन्नुभएको छ, किनकि हामी जीवित परमेश्वरको मन्दिर हो, जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा वास गर्नेछु र तिमीहरूको बीचमा हिडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजा हुनेछन्। हैन, प्रभुले के भन्नुभयो, यदि साँच्चै नै तिमीहरू हैन संसारको जुवाबाट छुट्केर के अरे निस्केर आउँछ भने म तिमीहरूको परमेश्वर हुनेछु, तिमीहरूको रोगहरूलाई निको पार्नेछु, तिमीहरूलाई आशा दिनेछु, तिमीहरूलाई भविष्य दिनेछु, तिमीहरूलाई सफलता दिनेछु, तिमीहरूको परमेश्वर हुनेछु, तिम्रो दुःखमा म सहायता गर्नेछु। माध्यमहरू दिनुहुन्छ, आमा बुवाबाट दिनुहुन्छ, मण्डलीबाट दिनुहुन्छ, यसरी प्रभुले दिनुहुन्छ। यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हो। बाइबलले स्पष्ट सिकाउँदछ हामीलाई, संसारको कुरोहरूबाट हामी अलग रहनुपर्छ, तिनीहरूको बीचबाट निस्केर जानुपर्छ। तिनीहरूको बीचबाट जब हामी निस्केर आउँछौँ, हामी ख्रिस्टमा स्वतन्त्र भएर ख्रिस्टमा आनन्दमय जीवन जिउन सक्छौँ। र तिनीहरूका बीचबाट तिमीहरू अलग हौ, निस्केर आऊ, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछौ, अशुद्ध कुरा केही नछौ है, र म तिमीहरूलाई ग्रहण गर्नेछु। ल हेर्नुहोस् त, प्रभुले पावलको जीवनमा यस्तो दर्शन दिनुभएको छ र जसको कारणले गर्दा पावलले यो कुरा प्रस्ट्याइरहेको छ कि अशुद्ध कुरा केही पनि नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। हैन, जब हामी यो कुराहरूलाई छुन्छौँ प्रभुलाई मन पर्दैन रहेछ, मन पर्दैन।
मन पर्दैन, हाम्रो दिमाग ढाँटिदिन्छ,
त्यही भएको कारणले गर्दा अशुद्ध कुराहरूलाई चाहिँ इन्कार गरेर जब इन्कार गर्छौँ भने प्रभुले चाहिँ हामीलाई स्वीकार्नुहुन्छ। त्यस्तै गरिकन साथीभाइले इन्कार गर्यो भने प्रभुले हामीलाई इन्कार गर्नु के अरे स्वीकार गर्नुहुन्छ।
स्वीकार गर्नुहुन्छ।
ओके, अनि म तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
आमेन।
दास होइन, छोराछोरी भनेको छ। दास भनेको के हो? काम गर्ने नोकर हो, हो कि होइन? तर प्रभुले त के भन्नुहुन्छ? दास होइन, तिमीहरूलाई चाहिँ म के बनाउने छु?
छोराछोरी हाम्रो आफ्नै सन्तान अधिकार हुन्छ।
छोराछोरी। छोराछोरीलाई चाहिँ के हुन्छ? अधिकार हुन्छ। छोराछोरीमा चाहिँ अधिकार बनाउने छु भनेर भन्दैछ।
आमेन, आमेन।
आमेन। यो चाहिँ परमेश्वरको वचन हो।
आमेन।
23 मिनट भएको छ र निष्कर्षमा के हामी जिउँदैछौँ, कति कुराहरू हामीलाई गाह्रो छ यो संसारमा, हामीले सफलता पाएको छैनौँ, केही गर्ने हामी सबैजना केही कुराको भिजन दर्शन बनाएर हामी लागेका छौँ, कहीँ जाने सपनाहरू हामी बुनिराखेका छौँ, हो कि होइन? विदेश जाने सपनाहरू छ, मसँग पनि छ, स्टेफन साथीसँग पनि छ, साथी इन्जिनियर पढ्दैछ, तपाईँले केही गर्दै हुनुहुन्छ। यो कुरामा चाहिँ साथीभाइको कुरालाई, साथीभाइले फलानु संसारको साथीले यो यस्तो हुन्छ उस्तो हुन्छ भनेर त्यसको पछाडि लाग्ने होइन, चाहिँ मण्डलीमा आएर प्रार्थना गर्ने हो, प्रभु मैले यो निर्णय लिँदैछु, के हुन्छ, मलाई बाटो देखाउनुहोस् र म गर्दैछु। यदि तपाईँको इच्छा छ भने मलाई दिनुहोस्, तपाईँको इच्छा छैन भने मलाई त्यो कुरामा पनि खुसी हुन सिकाउनुहोस् भनेर चाहिँ प्रार्थना गर्दै प्रभुलाई सुनाउने हो। प्रभुसँग संसार साथीभाइले धोका दिँदाखेरि हामी धोरो धोरो रुन्छौँ, आमा बुवाले गाली गर्दाखेरि धोरो धोरो रुन्छौँ, होइन? आमा बुवाले चाहिँ के को लागि हामीलाई भन्नुहुन्छ त? हामीलाई राम्रो होस् भनेर भन्नु, राम्रो होस् भन्ने उद्देश्यले हामीलाई भन्नुहुन्छ। र हामी चाहिँ कसको लागि, हामी चाहिँ प्रभुमा चाहिँ रुनुपर्छ। प्रभुमा हामी रोयो भने प्रभुले हाम्रो आँसुलाई पुछ्नुहुन्छ र हामीलाई के गर्नुहुन्छ, बाटो र ढोकाहरू खोलिदिनुहुन्छ। र हामी यो कुरा आशा राखौँ कि हामी अहिले यो अवस्थामा भए पनि प्रभुले हामीलाई यो अवस्थाबाट साँच्चै नै उठाउनुहुन्छ। यदि साँच्चै हामी उहाँमा फर्किआउँछौँ भने, तिनीहरूको संसारको बिचबाट, संसारको साथीभाइको सर्कलबाट निस्केर आउँछौँ भने हाम्रो जीवन निश्चय नै परिवर्तन छ, निश्चय नै सफलता छ, निश्चय नै येशूमा विजय छ। कुनै पनि लडाइँले, कुनै पनि मृत्युले, कुनै पनि मृत्युको शक्तिले, कुनै पनि संसारको बन्धनले छोपिराख्न सक्दैन हामीलाई। हामी साँच्चै नै सफलताको बाटोमा पनि पुग्नेछौँ र स्वर्गको कुराहरूलाई पनि ग्रहण गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।